अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले हेर्ने कथाका प्रकाश तामाङलाई नागरिकता दिलाउनका लागि गृह सचिवलाई निर्देशन दिएका छन्। हेर्ने कथामा प्रकाशको कथा हेरेपछि उनले प्रकाशलाई तत्काल आवश्यकता नागरिकता नै रहेको भन्दै गृह सचिव एकनारायण अर्याललाई बोलाएर नागरिकता दिलाउनका लागि पहल थाल्न निर्देशन दिएका हुन्। यसअघि प्रधानमन्त्रीले प्रकाशको कथा हेरेर आफू भावुक भएको बताएका थिए। लुम्बिनी प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता एमलाल खनालले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। बुटवलमा उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेले नवनियुक्त मुख्य न्यायाधिवक्ता खनाललाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। खनाल भदौ 6 गते मुख्य न्यायाधिवक्तामा नियुक्त भएका हुन्। नेपाली बजारमा सुनको मूल्य तोलामा 800 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन तोलाको 1,53,100 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1,855 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। देशका विभिन्न स्थानमा अविरल वर्षाका कारण आएको बाढी, पहिरो लगायतका हिमपात विपदमा परी हालसम्म 208 जनाको मृत्यु भएको छ। विपदकै घटनामा परेर 271 जना घाइते भएका छन् भने 215 जनाको उद्धार गरिएको छ। 53 जना बेपत्ताको खोजी जारी छ।